नमस्कार, म अजय गोर्खा। अर्थात् टिएमसीलाई फुटाउन बीजेपी असफल भयो भने, बंगालमा राष्ट्रपति शासन लगाएर भए पनि टिएमसीलाई फुटाउन असफल भयो भने यो पालि पनि बंगालमा टिएमसीले नै सरकार बनाउँछ। धेरै महत्त्वपूर्ण काम परेको कारणले लगभग एक महिना जति राजनीतिक विश्लेषण प्रस्तुत गर्न सकिनँ। अब त्यो महत्त्वपूर्ण काम चाहिँ के भनेर सोच्नुहोला। त्यो महत्त्वपूर्ण काम चाहिँ थियो मकै छर्नु। यो पालि मकै छरेन भने अर्को पालिको निम्ति बिउ बाँच्दैन अनि अर्को पालि हाइब्रिड मकै रोप्नुपर्छ अनि त्यसपछि सधैँ मकै छर्ने बेलामा बिउ किन्न जानुपर्छ। यो हाम्रो पहाडमा टमाटर मासियो, जिरे खोर्सानी मासियो, साइली खोर्सानी मासियो इत्यादि धेरै कुराहरू मासिएर गयो। 2017को आन्दोलनमा इकोनोमिक ब्लकेड गरेर रासिन रोकेको त तपाईँहरूलाई थाहा नै छ। यसर्थ हाम्रो पहाडको बिउ बिरुवालाई बचाएनौँ भने एक दिन यो रासिनको चामल आँटा पनि बन्द हुन्छ नै। यसर्थ यो सम्पूर्ण कारणले गर्दाखेरि म मकै छर्न व्यस्त थिएँ। अपरेसन सिन्दुर, रसिया युक्रेन, अग्निवीर, अरविन्द केजरीवाल काण्ड, एप्स्टिन फाइल, ट्रम्पको टेरिफ रणनीति, अमेरिका इरान युद्ध, इजरायल इरान युद्ध, अम्बानी अडानी इत्यादि काण्डहरूले बीजेपीलाई घुच्चुकमा समातेर घोक्र्याएर अठ्याएको छ। बङ्गाल विधानसभा चुनावमा मोदी अनि अमित शाहको आक्रामकताको अभाव यसैको सङ्केत हो। युद्धमा कमान्डरको मानसिक स्थितिले युद्धको निर्णयको सङ्केत गर्छ। अर्थात् टिएमसीलाई फुटाउन बीजेपी असफल भयो भने, बंगालमा राष्ट्रपति शासन लगाएर भए पनि टिएमसीलाई फुटाउन असफल भयो भने यो पालि पनि बंगालमा टिएमसीले नै सरकार बनाउँछ। टिएमसीले सरकार त बनाउँछ, तर बीजेपीले पनि केही बढत बनाउँछ, कङ्ग्रेस अनि लेफ्टले पनि केही बढत बनाउँछ। अर्थात् 2026 पछि बङ्गाल सरकार पूर्ण बहुमतको साटो गठबन्धन सरकार बन्नतिर अग्रसर छ। 2029को लोकसभा चुनावपछि केन्द्रमा बीजेपीको पनि पत्ता साफ हुने लगभग निश्चित छ। यो 2026को चुनाव अनि 2029को लोकसभाको चुनावको यसै परिधिको वरिपरि राजनीतिक चलखेलहरू हुन थालेका छन्। बीपी बजगाई टिएमसीमा सामेल भएको घटना पनि यसै सम्भावना अनि परिधिका वरिपरि हुन्। बङ्गालमा गठबन्धन सरकार बन्यो भने हाम्रो 3 जना विधायकहरूको पनि महत्त्व बढ्छ। यदि हामीले चोर डाका मुखमा दही जमाएर बस्ने अनि लठुवा विधायक पठाएन भने अझ बङ्गाल विधानसभामा हाम्रो 3 जना विधायकको महत्त्व भयो भने चाहिँ गोर्खाल्यान्ड बनिन्छ त भन्दा बङ्गाल विधानसभाबाट गोर्खाल्यान्ड प्राप्त हुँदैन। तर 3 जना योग्य विधायकले गोर्खाल्यान्डको विरोध गर्ने दाँत दारा नङ्ग्रालाई चाहिँ अलिक मत्थर पार्न सक्छन्, गोर्खाल्यान्डको दमन गर्ने औजारहरूलाई रोक्न सक्छन्, पहाडको प्राकृतिक संसाधनहरू लुट्ने बङ्गालको हातहरूलाई बाँध्न सक्छन्, नेबुलाको एकतालाई फुटाउने षड्यन्त्रको सोच चुकाउन सक्छन्, ड्रग युद्धलाई रोक्न सक्छन्, डेमोग्राफी परिवर्तनलाई मत्थर पार्न सक्छन्। अब यो कस्तो विधायकलाई चाहिँ योग्य मान्नुहुन्छ भन्ने आफ्नो मानक छ। मेरो मानक अनुसार राजनीतिक साक्षरता, स्वास्थ्य, तर्कशक्ति, जुझारुपन, जातिप्रेमी, इमान्दारिता इत्यादि मानक मान्न सकिन्छ। हाम्रो जातिमा खरिएका टेस्टेड बुजुर्ग बुद्धिजीवीहरू अवश्य छन्, तर वृद्ध बुजुर्ग बुद्धिजीवीहरूलाई अस्पताल डोर्याउँदै समय बित्छ अनि हाम्रो अग्रजहरूकै भर परेर सधैँ बसे युवा पिँढीले कहिले सिक्ने त? यसर्थ यही मानकको आधारमा युवा नेतृत्वहरूको छनौट गर्न सकिन्छ। अब अहिले राजनीतिक परिस्थितिमा यो मानकको आधारमा युवा नेतृत्वहरूलाई कसले छनौट गर्ने त भन्दा आइजिजिएफले। अब आइजिजिएफले छनौट गरेको काँचो कचिलो युवा उम्मेद्वारलाई जनताले पत्याउला क्या त भन्ने अर्को प्रश्न छ। यसैको निम्ति कन्सेन्सस 26को नाममा आइजिजिएफ लगायत सङ्घ संस्था, अर्धराजनीतिक अनि राजनीतिक समूहद्वारा सर्वसम्मतिको उम्मेद्वारको खोजी गरिँदैछ, प्रयास गरिँदैछ। सर्वसम्मतिको कन्सेन्सस क्यान्डिडेट भएन भने चाहिँ के हुन्छ? कन्सेन्सस क्यान्डिडेट भएन भने आइजिजिएफले क्यान्डिडेट दिन्छ अनि आइजिजिएफको उम्मेद्वारलाई जनताले पत्याएन भने चाहिँ के हुन्छ? त्यस्तो भयो भने अस्तिको जस्तै एउटाले बङ्गाल विधानसभामा गोर्खाल्यान्डको माग गर्छ, अर्कोले अरिङ्गल अनि डल्ले खोर्सानी खान्छ, अनि अर्कोले खोला नाला फरेस्ट बेच्छ, कमिसन खान्छ, अनि हामी सर्वसाधारण जनतालाई अभिभावक बिनाको लावारिस नानीहरू जस्तै राजनीतिक बलात्कारको शिकार हुन्छौँ। मेरिटल माइग्रेसन, डेमोग्राफी परिवर्तन, ड्रग वारको चपेटमा पर्छौँ। धन्यवाद। जय गोर्खा।
स्विमिङ, मनोरञ्जन, पिकनिकको निम्ति, डेटिङ, मिटिङ, ब्याचलर पार्टीको निम्ति, योगा अभ्यास, ललिपप तालिम अनि प्राकृतिक चिकित्साको निम्ति, स्कुल पारिवारिक पिकनिक वा पुराना साथीहरूको भेटघाटको निम्ति, होमस्टे, फार्मस्टे अनि कृषि तालिमको निम्ति सम्पर्क गर्नुहोस्। Nature Vibes Homestay cum Swimming Pool, Kalimpong. Contact number 8972674416, 8972314764।